बल फाल्ने बित्तिकै यता जाने, उताको सेटरलाई डिस्टर्ब नगर्ने। दुईजना, एउटा क्विक, एउटा अपोजिट बस, दुई ओपन स्पाइक त्यहाँ, दुई यहाँ बस, त्यहाँ बस, छिटो। यहाँ हान्ने, यहाँ लिब्रो बल। तँलाई भन, यसरी किन गइरहेको छ? यहाँबाट बलमा जा, बीको पछाडि बल कहाँ हान्छ? वाइड बल। अनि यसरी आएर कसरी उता हान्छस् बल? आज फ्राइडे पनि हो। हामी इन्डोर ट्रेनिङमा थोरै गेम पनि हामी खेल्छौँ। गेमलाई गेम 23-23मा, 20-20मा, 18-18मा अथवा बिचमा 15 मिनट घन्टा होइन। हामीले कुन बेला सर्भिस हान्ने, कुन बेला कुन बेला एग्रिकल्चरलाई चलाउने, कुन बेला नन एग्रिकल्चरलाई चलाउने, कुन बेलामा हरेक कुरामा कन्सन्ट्रेसन हुन सक्यो, एउटा माइन्डसेटलाई डेभलप हुनु सक्यो, एउटा ट्रेनिङ गराउने, त्यसरी हामीले आफ्नो ट्रेनिङ गराउने। ठिक छ, सबै ठिक छ होइन? नेपाली मेन्स भलिबल खेलाडीको लागि फेरि खुसीको खबर आएको छ। फ्रेन्चाइजी लिग हुँदैछ। फ्रेन्चाइजी सबैजना खेलाडीहरू छन्, टिमको पनि सबैजना आफ्नो छ। फ्रेन्चाइजी लिगले नेपालको मेन्स भलिबललाई धेरै डेभलप गर्छ, किनभने दूर दराजमा रहेका, प्रतियोगिता खेल्न नपाएका ट्यालेन्टहरू जति पनि दबिएर बसेका छन्, जुन नजिकै छन्, तिनीहरू पनि देख्ने हो, होइन? त्यस कारणले गर्दाखेरि यो प्रतियोगितालाई मात्र नभएर आफ्नो स्किललाई डेभलपमेन्ट गर्ने, आफ्ना भएको कमी कमजोरी छ। हामीले चाहेर पनि जस्तो गर्न सक्छौँ, चाहेर पनि आफूले जे पाए त्यही गर्न सक्छौँ। हामीलाई हिँड्दाखेरि, बस्दाखेरि, हाम्रो जुत्ता गोजी नपार्दाखेरि, बोल्दाखेरि, खाँदाखेरि सबै वाच गरेर ती कुरालाई नेपालको नेसनल खेलमा जोडिएको, राष्ट्रिय खेलमा जोडिएको एउटा खेलाडीले समाजमा कस्तो दिमाग निर्माण गर्न सकिन्छ भन्ने कुरालाई पनि फोकस गर्नु। जसले गर्दाखेरि हामी पछाडिका पिँढीहरू पनि भलिबलमा ओ यतिको दाइ कस्तो राम्रो व्यवहार, कस्तो राम्रो मान्छे छ, कस्तो हार्ट भन्ने खालको त्यो माइन्डसेट हुन्छ, त्यसले नेपालको भलिबल त्यस कारण भलिबल अथवा कुनै पनि खेलकुद भनेको आज वर्ल्ड कप फुटबल हेर्दा घर घरमा फुटबल छ, घर घरमा रोनाल्डो छ, घर घरमा मेसी छ, छ कि छैन? हरेकको बच्चाहरूलाई मेसी र रोनाल्डोको नाम थाहा छ, होइन? त्यो क्रेज हो। र भलिबलमा पनि अहिले जति मिडियाहरू छ नेपालको कन्टेक्स्टमा फुटबल र क्रिकेटमा पैसा धेरै छ, प्रतियोगिता धेरै छन् र तिनीहरूको खेलाडीले हामीभन्दा धेरै आय आर्जन गरे पनि मिडियाको हिसाबले, पपुलारिटीको हिसाबले, भ्युवर्स र खेलाडीको हिसाबले नेपालको राष्ट्रिय खेल भलिबल सबैभन्दा माथि छ। त्यस कारणले गर्दाखेरि अबको युग मैले अस्ति पनि भनिरहेको छु, होइन, हामीले यदि मिहिनेत गर्न सक्यौँ भने हाम्रो 2-4 वर्षभित्र धेरै राम्रो हुन्छ। किनभने दुईवटा फ्रेन्चाइजी लिग छ, मेन्स र वुमेन्सको खेलाडी बिचको ठुलो प्रतियोगिताहरू छन्। एउटा क्लब लिग च्याम्पियनसिप छ, एउटा प्रधानमन्त्री कप छ, होइन? एउटा टाइगर ओपन, एउटा प्रदेश टुर्नामेन्ट हो। छवटा डोमेस्टिक टुर्नामेन्टहरू, दुईवटा अन्तर्राष्ट्रिय टुर्नामेन्ट भने आठवटा टुर्नामेन्ट, आठवटा भने वर्षमा हामीले प्रत्येक महिनामा टुर्नामेन्ट खेल्ने अवसर होइन? फोटो एउटा।
यहाँ बल झर्ने एकछिन है, क्विक स्पाइकर है, क्विक स्पाइकर हेर्ने, यहाँबाट जुन झऱ्यो यो झोक्छ, यो छिटो यहाँ आउने, अनि यहाँबाट यहाँ बल आउँदा बल यसरी बस्ने, यतातिर गयो भने यसरी बस्ने है, यहाँबाट यहाँ जाने, छिटो यहाँबाट बल डिफेन्स कहाँबाट कसरी हान्दैछ, छिटो चाहिँ त्यसलाई हाम्रो एडभर्टाइजेसन हरेक कुरामा स्पेसलाइजेसन भएर स्पेसलाइजेसन एकोर्डिङ हामीले गर्न सकेन भने त्यहाँ समस्या छ है, त्यसलाई विचार गर्ने। अब हामीले के गर्ने, वाइट बल एट्याक गर्ने। वाइट बल पनि बीको पछाडिको वाइट बल एट्याक गर्ने, यताको दुईजना उता ब्लक जाने, उताको दुईजना यता ब्लक जाने। बल हान्ने लिब्रोलाई, ब्लकरले कहाँ डिस्टर्ब नगर्ने है, सेटरलाई डिस्टर्ब नगर्ने। यता बल फाल्ने बित्तिकै यता जाने, उताको सेटरलाई डिस्टर्ब नगर्ने। दुईजना, एउटा क्विक एउटा अपोजिट बस, दुई ओपन स्पाइकर त्यहाँ, दुई यहाँ बस, त्यहाँ बस, छिटो। Easy ball, easy ball, easy ball, easy ball. यो भनिसकेपछि कहाँबाट आउने बलमा? यहाँ हान्ने, यहाँ लिब्रो बल। तँलाई भन यसरी किन गइरहेको छ? यहाँबाट बलमा जा, बीको पछाडि बल कहाँ हान्छ? वाइट बल। अनि यसरी आएर कसरी उता हान्छस् बल? दिमाग चलाएर दुईवटा ढोड भएको उता छ एउटा। उता जोड।
दुईटा सर्भिस, दुईटा डिफेन्स, दुईटा फ्री बल, दुईटा डाउन बल हुन्छ। 8 पोइन्टमा कति पोइन्ट हुन्छ? 8।